सबभन्दा पहिला तपाईँहरू सबैलाई नेपाली कङ्ग्रेस पार्टीकै तर्फबाट मकर सङ्क्रान्ति उपलक्ष्यमा हार्दिक शुभकामना र विशेष महाधिवेशनको क्रममा सञ्चार माध्यमले जसरी विशेष महाधिवेशनभित्र भइरहेको छलफल, बहस, त्यहाँको निर्णय प्रक्रियालाई आम नागरिकहरूको बिचमा पुर्याउने कुरामा मद्दत गर्नुभयो, यसको लागि पनि विशेष आभार प्रकट गर्न चाहन्छु। नेपाली कङ्ग्रेस पार्टीको विधान बमोजिम, विधानको धारा 17(2) बमोजिम नेपाली कङ्ग्रेसको विशेष महाधिवेशनको आयोजना भयो र विशेष महाधिवेशन पार्टीको धारा 15 विधानको बमोजिम पार्टीको सर्वोच्च संस्था हो र विशेष महाधिवेशन अथवा अधिवेशन, सबै अधिवेशनहरू अधिवेशनले गरेको निर्णय नै सर्वोपरि हुन्छ भन्ने पार्टीको जुन व्यवस्था हो, त्यो व्यवस्था अनुरूप सम्पन्न भएको विशेष महाधिवेशनले गरेका निर्णयहरूको बारेमा हामीले आज निर्वाचन आयोगलाई जानकारी गराउनु पर्ने थियो, किनकि अधिवेशनले नेतृत्व चयन सम्बन्धी निर्णय पनि गरेको हुनाले गर्दा यसले नेपाली कङ्ग्रेसको विद्यमान केन्द्रीय कार्य समितिलाई बदलिएको छ। त्यो केन्द्रीय कार्य समिति बदलिसकेपछि नयाँ आएको केन्द्रीय कार्य समितिको बारेमा 2073 राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 बमोजिम अद्यावधि गर्ने कुराको बारेमा हामीले केही समयभित्रमा अधिवेशन गरेको दललाई जानकारी, निर्वाचन आयोगलाई जानकारी गराइसक्नुपर्छ। हामीले आज निर्वाचन आयोगमा त्यही कुरा कि हाम्रो विशेष अधिवेशन सम्पन्न भयो, यसले लिडरसिप चेन्ज गरेको छ, केन्द्रीय कार्य समिति नै नयाँ आएको छ, यसलाई अद्यावधि गरिदिनु होला भन्ने निवेदन लिएर आएका हौँ र त्यसका निम्ति पुष्टाइ गर्ने जति पनि चाहिने कागजातहरू छ त्यो सबै विवरण हामीले त्यहाँभित्र बुझाएका छौँ र अहिले आज खालि हामीले बुझाउने काम गऱ्यौँ। निर्वाचन होइन, उहाँले यसलाई लिनु मात्र भयो र बैठकमा सहभागी वरिष्ठ अधिवक्ता हरिहर दाहाललाईबाट उहाँले केही कुराहरू जान्ने इच्छा राख्नुभयो र वरिष्ठ अधिवक्ता हरिहर दाहालले बाहिरबाट हेर्दाखेरि नेपाल एउटा पार्टीको विधान कानुनी आँखाले हेर्दै गर्दाखेरि पार्टीको विधान, नेपालको संविधान, राजनीतिक दल सम्बन्धी ऐन, यो सबै व्यवस्थाबाट पार्टी नेपाली कङ्ग्रेस पार्टीभित्र भएको अहिलेको अधिवेशन रीतपूर्वक भएको छ र यसलाई माघ 6 गतेको यो प्रतिनिधि सभाको निर्वाचनको मनोनयन गर्नुपर्ने भएको हुनाले गर्दा त्यो समयलाई पनि ख्याल राखेर निर्वाचन आयोगले अत्यन्त छिटो अद्यावधि गर्ने काम टुङ्गाइदिएर र बाँकी रहेका बाहिर रहेका दुविधाहरूलाई पनि चिरिदिने काम गर्नुपर्छ भन्ने कुरा थप कुरा उहाँले राख्नुभयो।
आयुक्त, प्रमुख आयुक्तहरूको केही
यति नै भयो।
कहिलेसम्म टुङ्गिएला? तपाईँको अपेक्षा कहिलेसम्म टुङ्गिएला भन्ने छ?
होइन, उहाँहरूले आज यसमा कुनै दोहोरो उहाँहरूले कुनै पनि दोहोरो संवाद गर्नु भएन।
किनभने मनोनयन दर्ता छिट्टै छ।
यो राजनीतिक दलको कुनै विवाद सम्बन्धी विषय होइन, यो राजनीतिक दलको अधिवेशन सम्पन्न भएको कुराको अद्यावधि गराएको विषय हो, होइन।
तपाईँले अद्यावधिक भन्नुभयो, 51 अनुसार भन्नुभयो।
त्यस कारणले गर्दाखेरि अब हाम्रो एक्सपेक्टेसन भनेको त आज 1 गते भइसक्यो, होइन। यो भोलि ढिलोमा पनि पर्सिभित्रमा निर्वाचन आयोगको तर्फबाट अद्यावधिक गर्ने काम टुङ्गिन्छ भन्ने विश्वास छ, किनकि त्यसका निम्ति आयोगले जे कुराहरू हेर्नुपर्ने हो, विशेष महाधिवेशन सम्पन्न भएको कुरा विधानसम्मत छ कि छैन, आयोजना भएको विधानसम्मत छ कि छैन भन्ने कुराका लागि सबै तथ्य प्रमाण यी बाहिर पनि सार्वजनिक छन्, अरू बाँकी रहेका तथ्य प्रमाण कागजहरू सबै हामीले बुझाएका छौँ। यसको आधारमा एकदम छिटो यसको निर्णय हुन्छ भन्ने कुराको हामीलाई विश्वास छ।
आधिकारिकता आफैले पाउनेमा कतिको?
गर्नुभएको।